ल साथीहरू, अहिले चाहिँ मैले फाइनली गोप्रोलाई फिट गरिसकेको छु होइन। ट्याक्क
अघिल्तिर लोड ट्र्याक्टर अघिल्तिर गइरहेछ, बाटो सानो छ अनि उकालो छ भने चाहिँ त्यसको पछि पछि चाहिँ जानु हुँदैन क्या साथीहरू होइन। हाम्रो घरमा चाहिँ ड्युटी कडा छ होइन पुरै। यो चाहिँ मैले अहिले सुपर भ्यूमा भिडियो बनाइरहेको छु है, अघि चाहिँ मैले वाइड एङ्गलमा बनाइरहेको थिएँ। यास एकदमै भ्लगर टाइपको फिलिङ्स भइरहेको छ है। पुरा माउन्ट गरेर हिँड्दाखेरि गर्मीमा त बेलुकीमा सरर हावा खाँदै बाइकमा डुल्न त छुट्टै आनन्द छ, मजा हुने क्या होइन साथीहरू।
Welcome back to my vlog है साथीहरू। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै आराम नै छु। अनि आज चाहिँ मैले चाहिँ गोप्रो सेटअप गर्न जाँदैछु होइन। गोप्रो सेटअप भन्दा नि गोप्रो चाहिँ हेलमेटमा चाहिँ माउन्ट गर्न गइरहेको छु। मैले गोप्रो किनेको त लगभग 1 विक जति त भइसक्यो, तर चाहिँ यो भिडियो चाहिँ मैले अलिक पछि नै बनाएको छु। त्यतिन्जेलसम्म चाहिँ अलरेडी मैले पहिल्यै बनाएको भिडियोहरू थियो नि त, त्यही भिडियो चाहिँ कन्टिन्यू आइरहेको थियो भने अबको दिनबाट चाहिँ मैले गोप्रोबाट पनि भिडियोहरू बनाउँछु। त्यसको लागि चाहिँ पहिला हेलमेटमा माउन्ट गर्नु पऱ्यो नि त गोप्रो। सो आज मैले गोप्रो माउन्ट गर्न गइरहेको छु है त। अब मैले कसरी माउन्ट गर्दैछु त्यो चाहिँ तपाईँहरूलाई पनि देखाउँछु है त, प्रोसिजर है, कसरी माउन्ट गरेको छु र कसरी गर्न सकिन्छ भनेर। सो अब सुरु गरेँ है त। अब गोप्रो माउन्ट गर्ने बेलामा चाहिँ सुरुमा चाहिँ साथीहरू मैले चाहिँ यो ट्याक्क यहाँनिर देख्न सक्नुहुन्छ यो माउन्ट होइन, यहाँ चाहिँ एमसीले टालेको छु। त्यो हुन त यसको आफ्नै यो गोप्रोको चाहिँ यो आफ्नै स्टिकर नै हुन्छ हुन त, तर यसले आफ्नो स्टिकरले चाहिँ धान्दैन के, अनि रिस्क किन लिने होइन, यत्रो महँगो गोप्रो लिइसकेपछि रिस्क नलिउँ भनेर चाहिँ मैले चाहिँ यहाँ एमसीले टालेको छु। फिनिसिङ दिनको लागि चाहिँ सिल्लाएको छु। पछि यसलाई अझै फिनिसिङ ल्याउनको लागि हामीले यसलाई कलर पनि गर्न सकिन्छ, ब्ल्याक कलर। यसलाई चाहिँ मैले यहाँ टाँसेर लगभग 2-3 घन्टा जस्तो चाहिँ घाममा सुक्न दिएर अहिले चाहिँ अलिकति बलियो भइसकेको छ। अनि त्यसरी अब यसमा चाहिँ मैले गोप्रोहरू फिट गर्छु है, कसरी हो भनेर। यो चाहिँ पहिला फिट गर्नु पऱ्यो है त। यो चाहिँ मैले एमसीले टालेको, अनि यहाँ चाहिँ यसरी गरिसकेपछि यो अहिले हल्लेको छैन, एकदमै स्ट्रङ भइसकेको छ है त। ल है साथीहरू, यो चाहिँ मेरो गोप्रो है। अब यो चाहिँ मैले ट्याक्कै यहाँ माउन्ट फिट गर्नुपर्ने हुन्छ। अब यसको लागि चाहिँ अब हामीलाई चाहिने सामानहरू भनेको यहाँ छ है त। Let's see है, मेरो झोलामा हेरौँ, गोप्रोको बक्सामा हेरौँ के के छ है। हो, अब यसमा चाहिँ यो एक्स्ट्रा छ, यो पछि मलाई काम लाउँछ होइन। अनि अहिलेलाई चाहिँ मलाई त्यस्तो केही चाहिँदैन, जस्ट स्क्रु भयो, यो एउटा स्क्रु भयो है, यो भयो। अनि मैले माइक पनि आज जोडेर चेक गर्छु है, माइक अरू विदाउट माइक पनि म चेक गर्छु कतिको साउन्ड आउँछ भनेर। सो यो पनि यहाँ राखौँ है त। अरू त अब पहिले मैले अनबक्सिङ गर्दा देखिसक्नुभयो होला है। सो अब यो गोप्रो फिट गर्नतिर जाउँ है त। चाहिँ अब यसलाई फिट गर्नको लागि चाहिँ अब यत्तिकै घुसाउन सकिँदैन साथीहरू, यो टाइट हुन्छ होइन। अब यसको लागि चाहिँ पहिला हो यो लबरको सिल चाहिँ यसरी बाहिर निकाल्यो, अनि ट्याक्कै यसलाई यहाँ अचटेर यसरी लकको साउन्ड आउँछ। लकको साउन्ड आइसकेपछि ट्याक्क लक भइसकेपछि यसलाई फेरि यहाँ यसो गरेपछि फिनिसिङ भयो है त साथीहरू। यो अब स्ट्रङ छ, हल्लिँदैन है। अब यसमा गोप्रो फिट गरौँ है। अब यसमा मैले माइक पनि हाल्छु है, आज चाहिँ पहिला माइक पनि चेक गरौँ। सो माइकको लागि चाहिँ यहाँ ठाउँ दिइएको छ अब यहाँनिर है। अब यो माइकको प्लग पनि इन गरौँ है। ल माइकको प्लग पनि हालिसकेको छु। यसलाई यसरी स्क्रू गर्दैছি। ल ल है त साथीहरू, फाइनली चाहिँ मैले यो गोप्रो पनि फिट गरिसकेको छु। यस्तो देखेको छ, कस्तो देखेको छ भनिदिनु होला है। ट्याक्क यो छ है त साथीहरू। अब यो चाहिँ अब मैले यसो अहिलेलाई चाहिँ एडजस्ट मात्र गर्छु यता कतैपट्टि राखेर, फुल चाहिँ पछि मैले फिनिसिङ चाहिँ पछि गर्छु। अहिले म जस्ट मैले चेक मात्र गर्न खोजेको नि त साउन्ड क्वालिटी कस्तो आउँछ भनेर। सो त्यसको लागि चाहिँ मैले एकैछिन यसलाई यसो अलिअलि एडजस्ट गर्छु है त। एकचोटि लाएर पनि हेरौँ है साथीहरू कस्तो देखिँदो रहेछ। ल है साथीहरू, अहिले चाहिँ मैले फाइनली गोप्रोलाई फिट गरिसकेको छु होइन। ट्याक्क यसलाई चाहिँ मैले मास्तिराट गर्दा चाहिँ अलिकति एङ्गल नमिले जस्तो मानेर फेरि यसलाई चाहिँ त्यो माउन्टलाई मुनतिर घुमाएर चाहिँ गरिदिएको छु। अहिले चाहिँ मिठो फिनिसिङ आइरहेको छ। Let's see अब यसबाट भिडियो कतिको हिट छ। अनि मैले चाहिँ यो माइकलाई चाहिँ अहिले त्यति धेरै एडजस्ट चाहिँ गरेको छैन, जस्ट यत्तिकै राखेको छु, यसो यता कतै मिलाएर राख्छु। अनि साउन्ड क्वालिटी के आउँछ कसो आउँछ मलाई चाहिँ कमेन्ट गर्नु होला, म पनि चेक गरिहाल्छु साउन्ड क्वालिटी कस्तो आउँछ अनि भिडियो क्वालिटी कस्तो छ होइन, एङ्गल कस्तो छ भनिदिनु होला है त साथीहरू। ल अब एकैछिन चाहिँ बाइकतिर जाउँ, बाइकतिर गएर चेक गरौँ है त। बल्ल बल्ल साथीहरू एकदमै भ्लगर फिलिङ्स आइरहेको छ होइन, भित्रैबाट एकदमै खुसी छु। अब चाहिँ let's see यसको भिडियो क्वालिटी अरू साउन्ड क्वालिटी कस्तो हुन्छ चेक गरौँ है त साथीहरू। एक राउन्ड पुरा म गाउँको एक राउन्ड डुल्छु, कस्तो देखिन्छ, छोटो मिठो राइड हुन्छ है त साथीहरू। जस्ट माइक चेक गरौँ साउन्ड चेकको लागि है त।
टक्क बाइक यहाँ छ है मेरो। ल ए भाइ र म चाहिँ एक राउन्ड मारेर आउँछु है त सर र गाउँको बाटो चाहिँ अलि अप्ठ्यारै छ क्या, हाम्रो घरतिर छिर्ने बाटो होइन, अलि सानो सानो छ।
अलि टर्निङ टर्निङ अनि प्लस सानो सानो छ। सो ल हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ, माइक चेकको यात्रा। भिडियो क्वालिटी अर साउन्ड क्वालिटी कस्तो आइरहेको छ साथीहरू भन्नु पऱ्यो है त। अब कहाँनिर के मिलाउनुपर्छ त्यो सम्पूर्ण मैले हेरिहाल्छु है। अहिले चाहिँ हामी टक्क एक राउन्ड मार्छौँ है त हाम्रो गाउँको कस्तो छ। जस्ट यो चाहिँ सर्ट राइड है साथीहरू, यो मेरो जस्ट माइक चेकिङको लागि चाहिँ माइक चेक अरू भिडियो एङ्गल चेक गर्नको लागि मात्र सर निस्केको। अलिकति स्पिडै भगाऊँ होइन, हावाले कतिको डिस्टर्बेन्स गरिरहेको छ। होप है भिडियो क्वालिटी अरू साउन्ड क्वालिटी राम्रै आएको छ है। Let's see, घरमा गएर चेक गरिहाल्छु। स्पिडै छ है, हावाले चाहिँ कतिको डिस्टर्बेन्स गरेछ भनेर त्यसको चेक गर्नको लागि चाहिँ बाइक अलिकति स्पिडै भगाइरहेको छु। अब अहिले बेलुकी चाहिँ टक्क इभिनिङ वाक हिँड्ने मान्छेहरू चाहिँ टन्नै छन् बाटोमा। आहा, ट्याक्क अहिले चाहिँ हामी ट्याक्क हाम्रो घङखोलाको रेस्टुरेन्टमा आएको छौँ। अब हाम्रो राइड यहीँसम्म मात्र हुन्छ। सो अब यहाँबाट चाहिँ हामी टक्क फर्किन पर्छ है त। ट्याक्क यस्तो छ है त। उता एन्टी लाइट कतिको आइरहेको छ भिडियोमा है। आहा, सुन्दरको घर यहाँ चाहिँ हाम्रो साथी सुन्दर, तपाईँहरूले धेरैचोटि देख्नुभएको छ उसलाई मसँग भ्लगमा है। यो चाहिँ म पढेको स्कुल है त सानोमा। यो चाहिँ हाम्रो गाउँ। यो चाहिँ फाइनली हामी घर नै आइसकेको छौँ, घरमाथि आइसकेको छौँ। यहाँ चाहिँ पानी ट्याङ्की है, हाम्रो यो वालिङमा जति पनि पानीहरू सप्लाई हुन्छ यहीँदेखिबाट हुन्छ है। यो चाहिँ हाम्रो गाउँ। ल एक राउन्ड मारेर आइयो माथिसम्म है दाजुभाइ भएर। अब बाजे यहाँ बसिरहनु भएको रहेछ। Let's check video or sound है त। ल है साथीहरू, अघि चाहिँ वाइड एङ्गलमा थियो है, अहिले चाहिँ यो सुपर भ्यूमा खिचेको छु। अब यो सुपर भ्यूमा चाहिँ कस्तो आउँछ let's check it. Okay, अहिले चाहिँ म ट्याक्क यसो अघि माथितिर गएँ, अहिले चाहिँ तलतिर गएर आउँछु। अघि हाम्रो वाइड एङ्गलमा रहेछ है, मैले फेरि एङ्गल चेक गरिनँ, सो अलिकति घोप्टेको जस्तो देखियो होइन। अब यो चाहिँ मेरो सुपर भ्यूमा छ, सो यो सुपर भ्यूमा चाहिँ कस्तो आउँछ let's check it. Okay, फेरि अब फेरि पुरै एकचोटि बाइक फर्काउँदैछु होइन। अब यसमा चाहिँ मैले गर्नुको उद्देश्य फेरि अर्को भनेको ब्याट्री कतिको कन्ज्युम गरिरहेको छ होइन, अनि कुन मोडमा चलाउँदा कतिको ब्याट्री कन्ज्युम गरिरहेको छ त्यो पनि चेक गर्नको लागि है त साथीहरू। अहिले चाहिँ यो मेरो सुपर भ्यूमा छ है त साथीहरू, सुपर भ्यू मोडमा छ है। त्यसको लागि चाहिँ म सर भकुन्डे गराउँछु। यस, भकुन्डे चाहिँ अलिकति तल पर्छ मेरो घरदेखि है। जस हाम्रो घर चाहिँ शान्त ठाउँमा छ कि एकान्तमा होइन, मलाई चाहिँ यस्तै ठाउँ मनपर्छ। बाबाहरूले त भकुन्डेतिरै घर बनाउनु खोज्नु भएको थियो, तर मैले चाहिँ नमानेर घर चाहिँ यतै बनाएको है। मलाई यस्तै ठाउँ मनपर्छ नि त, सो त्यही भएर पनि हामीले यतै बनाउन भनेर चाहिँ यतै बनाएको घर। बजारमा त एकदमै डिस्टर्बेन्स हुन्छ होइन, नोइज नै नोइज। अघिल्तिर त चाहिँ दाइ आएको छ भन्किँदै। ओके, यस्तो छ है त साथीहरू, सर है। यो चाहिँ मैले अहिले सुपर भ्यूमा भिडियो बनाइरहेको छु है, अघि चाहिँ मैले वाइड एङ्गलमा बनाइरहेको थिएँ। अनि अब यसमा चाहिँ अलिकति त्यो अघिको जस्तै अलिकति घोप्टो टाइपको भिडियो आइरहेको भए चाहिँ मैले चाहिँ यसमा चाहिँ एउटा स्ट्रेट जोइन्ट चाहिँ एक्स्ट्रा थप्नुपर्ने हुन्छ। हुन त मैले मगाएको छु, दराज कम्पनीबाट मगाएको थिएँ। अब दराजबाट मगाएको सामान फेरि त्यो उसबाट चाइनाबाट आउने रहेछ के, त्यो चाहिँ फेरि त्यही भएर यो चाइनाबाट आएको सामानलाई चाहिँ अब लगभग एक महिना जस्तो लाग्दो रहेछ। कसरी दौडाएको रेस खेलेछ है केटाहरू त, हाम्रै भाइ रहेछ, चिनेकै भाइ हो। सो है त यस्तो छ है त साथीहरू, यो चाहिँ अहिले भकुन्डे है, सर भकुन्डे। ओके, फर्किन पऱ्यो है। अब अहिले त्यत्तिकै आएको नि त, चप्पल लाएर जाँगे लाएर जस्ट मैले भिडियो मात्र चेक गर्न आएको थिएँ, that's why. Okay, अब ट्याक्क गाडी आइरहेको छ, जाउँ क्यारे होइन। यहाँ त यस्तो टर्न लिएर अघि त्यहाँ त छिर्यो, अब चाहिँ ट्याक्क होटल भेनसको साइडबाट छिर्छु अहिले चाहिँ म। ओके, यहाँ त निस्किसकेको छु। कागे अघिल्तिर अघिल्तिर दौडिरहेको छ, यो भयो। आहा, यहाँ माथि चाहिँ पूर्णामृत स्कुल है, पूर्णामृत स्कुल। अनि पूर्णामृत स्कुलको साइडमा चाहिँ मेरो घर, अनि पूर्णामृत स्कुलको ग्राउन्ड छ यहाँ चाहिँ ठुलो है, यस्तो छ। जे होस् हाम्रो घरतिरको बाटो चाहिँ जताततै पिच भएको छ के, यति चाहिँ भएको छ हाम्रो गाउँ होइन।
ओहो, स्कुटर टाइपको बाइक होइन साथीहरू। ल त साथीहरू, अब चाहिँ भिडियो क्वालिटी हो अहिले चाहिँ अघिको भन्दा अलिकति बेटर आएको छ भन्ने चाहिँ पूर्ण आशावादी छु। साउन्ड क्वालिटी त राम्रै आएर रहेछ, मैले चेक गरेको थिएँ घरमा गएर है। 50-60को स्पिडमा नि राम्रै आएर रहेछ। होप अहिलेको भिडियो चाहिँ अघिको भन्दा अलिकति बेटर होस्। अनि यस्तै यस्तै टाइपका रमाइला टाइपका भ्लगहरू हेर्नको लागि चाहिँ नबिर्सिकन मेरो देवेन्द्र राणा भ्लग्सलाई पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहे भन्दा। ल साथीहरू, अहिले चाहिँ म ट्याक्कै यो गोप्रोलाई चाहिँ त्यो स्ट्रेट जोइन्ट हालिसकेपछि अनि फेरि एकचोटि म पुनः यसको चाहिँ यो भिडियो क्वालिटी चाहिँ चेक गर्न जाँदैछु होइन। Let's see अब चाहिँ कस्तो आउँछ होइन। अघि चाहिँ यो स्ट्रेट जोइन्ट नहाल्दाखेरि त्यो वाइड एङ्गलमा चाहिँ अलिक खासै राम्रो चाहिँ खिचे जस्तो लागेन होइन, अलिकति तलपट्टि अलिक घुप्प देखिरहेको थियो। अनि अहिले चाहिँ मैले ट्याक्क बाजे चाहिँ झुक्केर बिचरा बत्ती बोलेछ भन्दै हुनुहुन्छ होइन। बाजेलाई के थाहा होइन यहाँ बत्ती गोप्रोले बत्ती बोलेछ भन्ने कुरा होइन। हाम्रो बाजे चाहिँ लगभग हाम्रो 92 इयर्स ओल्ड हुनुहुन्छ। ल एकचोटि म चाहिँ सर एकचोटि त्यो स्ट्रेट जोइन्ट हालेर अनि यो सुपर भ्यूमा चाहिँ कस्तो खिच्छ भनेर चाहिँ बनाउन जाँदैछु। सो म र भान्जा भएर चाहिँ एकचोटि सर र तल पुगेर आउँछौँ है त। Let's see view of super view है। ल है त अहिले चाहिँ म र भान्जा भएर चाहिँ हाम्रो गाउँको यसो सर र भ्यू हेर्न जाँदैछौँ है त। Let's check है भिडियो क्वालिटी कस्तो आइरहेको छ साथीहरू, कमेन्ट गरौँ है। अहिले चाहिँ अघिभन्दा अलिकति बेटर आएको होला भन्ने चाहिँ म एकदमै आशावादी छु। Let's see है कस्तो आइरहेको छ। ओहो, अघिभन्दा चाहिँ अलिकति राम्रो आएको होला है। अनि अघि चाहिँ यस्तो घोप्टो आइरहेको थियो, अहिले चाहिँ अलिकति स्ट्रेट नै आयो होला भन्ने पनि यस्तो होपफुल्ली है। अनि योभन्दा अगाडिचोटि चाहिँ मैले वाइड एङ्गल बनाउँदा चाहिँ माथितिरै पुगेको थिएँ भने अहिले चाहिँ यहाँ त बिचबाट स्याट्ट तलतिरै झर्छु म होइन। जस यसो क्यामेरा एङ्गल मात्र चेक गर्न आएको नि त म, त्यस्तो भ्लग भनेर भ्लग नै गर्न आएको होइन, that's why है। अनि मेरो चाहिँ यो भ्लग गर्दा चाहिँ 600 सब्सक्राइबर पनि पुगिसकेको छ है। सो जो जसले सब्सक्राइब गर्नुभयो उहाँलाई चाहिँ मेरो एकदमै हृदयदेखि नै धन्यवाद पनि दिन चाहेँ। माया देखाउनु भएको छ, अझै माया देखाउँदै जानु होला आगामी दिनमा पनि है। तपाईँहरूको यस्तै मायाको अपेक्षा गर्छु है। तपाईँहरूले यस्तो माया गरेको कारणले गर्दा नै मलाई पनि अझै अझै धेरै राम्रो राम्रा भ्लगहरू बनाउन चाहिँ एकदमै जोस जागर हौसला आउँछ होइन। माया चाहिँ देखाउनु पऱ्यो है साथीहरू, एकदमै माया देखाउनु भएको छ है। तपाईँहरूको मायालाई चाहिँ एकदमै सम्मानका साथ लिनेछु है। त्यही हो, यस्तै छ साथीहरू है। यो चाहिँ हाम्रो गाउँ है। अघि चाहिँ माथितिर गएको थिएँ, अहिले चाहिँ ट्याक्क फेरि हाम्रो गाउँलाई चाहिँ एक राउन्ड यसरी मार्दैछु होइन। भिडियो क्वालिटी कस्तो आइरहेको छ होला अहिले घरमा गएर चेक गरिहाल्छु। त्यही छ है साथीहरू। जे होस् हाम्रो गाउँमा चाहिँ बाटो जताततै पिच भएको छ, त्यो चाहिँ एकदमै खुसी लाग्छ आफ्नो गाउँ विकास भएको देख्दाखेरि सर है त। अनि अहिले चाहिँ अलि बेलुका बेलुकातिरको भ्यू लिइरहेको छु होइन। अनि यो बेलुकामा चाहिँ यो हाम्रो गोप्रो हिरो 13ले चाहिँ कतिको भिडियो कतिको राम्रो खिच्छ भनेर पनि टेस्ट हुने भयो नि त यो बेलुका पखको, त्यही भएर चाहिँ। अनि यसै गरी चाहिँ म ट्याक्क अहिले चाहिँ भकुन्डे चाहिँ जोइन हुन लागिरहेको छु। ठ्याक्क यहाँ तल चाहिँ देख्न सक्नुहुन्छ सिद्धार्थ हाइवे है। अब ठ्याक्क म सिद्धार्थ हाइवेमा चाहिँ जोइन भइसकेको छु। यस्तो छ है त साथीहरू। अब यहाँ सर र जाम, अघिल्तिर हाइस दौडिरहेको छ। बेलुकीमा यो गर्मीमा त बेलुकीमा सरर हावा खाँदै बाइकमा डुल्न त छुट्टै आनन्द छ, मजा हुने क्या होइन साथीहरू बेलुकी भएपछि। अब चाहिँ होप होइन, अब मेरो साउन्ड क्वालिटी पनि राम्रै आएको होला है, अनि भिडियो एङ्गल पनि राम्रै आएको होला है। भिडियो त अघि नै पनि त्यत्तिकै नै राम्रै खिचिरहेको थियो, तर अलिकति घोप्ट्यो भन्ने मात्र हो। सो एउटा स्ट्रेट जोइन्ट चाहिँ हालेको, त्यो स्ट्रेट जोइन्ट हालिसकेपछि त्यसलाई एडजस्ट गर्न पनि सजिलो हुने के, तल माथि दायाँ बायाँ मिलाउन है। यस्तो छ, केटाहरू यतै रहेछन्। ल अहिले चाहिँ हामी ट्याक्क भकुन्डे आइसकेको छौँ है होटल भेनस अगाडि। अब यहाँ त फेरि म माथितिर जान्छु है हाम्रो घर जानलाई। त्यो छ है त साथीहरू। अब चाहिँ ट्याक्क साइड लाइट दिउँ होइन, अनि ट्याक्क यतापट्टि लुकिङ ग्लास नि हेर्नुपर्छ पछाडिबाट केही आएको छ कि छैन। अनि स्योर भइसकेपछि चाहिँ सर काट्नुपर्छ है साथीहरू है। बाटो क्रस गर्दा एकदमै ध्यान दिनुपर्छ। धेरै एक्सिडेन्ट हुने भनेको नै यो बाटो साटो क्रस गर्दा अनि चोक चोकमा चाहिँ अलिकति धेरै एक्सिडेन्ट हुने सम्भावना चाहिँ धेरै हुन्छ। सो एकदमै होस पुऱ्याउनु पर्ने हुन्छ, केयरफुल हुनुपर्ने हुन्छ है साथीहरू, त्यही भन्न चाहेँ। अनि अघिल्तिर चाहिँ ट्र्याक्टर गइरहेको छ। यो उकालोमा चाहिँ ट्र्याक्टर जाँदा एकदमै रिस्क हुन्छ होइन, बरु एकैछिन वेट गर्ने होइन, ट्र्याक्टर उता छिरायो, अहिले त त्यस्तो डराउनु परेन। तर यो ट्र्याक्टर अघिल्तिर लोड ट्र्याक्टर अघिल्तिर गइरहेछ, बाटो सानो छ अनि उकालो छ भने चाहिँ त्यसको पछि पछि चाहिँ जानु हुँदैन क्या साथीहरू होइन। कतिचोटि हाम्रो घरतिरको बाटो अलिक उकालो छ नि त, अनि त्यही भएर चाहिँ कतिपटक चाहिँ त्यो ट्र्याक्टरहरू ब्याक झरिदिएको छ क्या। धन्न भगवान्को कृपाले त्यो पछाडिपट्टि चाहिँ खासै बाइकहरू चाहिँ अथवा गाडीहरू नआएको कारणले चाहिँ त्यस्तो ठुलो दुर्घटना चाहिँ भएको छैन। तर धेरै पटक चाहिँ यो बाटोमा चाहिँ हाम्रो गाडीहरू ब्याक भएर चाहिँ धेरैचोटि एक्सिडेन्ट चाहिँ भइरहेको छ, सानोतिनो एक्सिडेन्ट, ठुलो एक्सिडेन्ट चाहिँ अहिलेसम्म भएको छैन। योभन्दा अगाडिको भ्लग पनि तपाईँले हेर्न सक्नुहुन्छ है। अनि यस्तै यस्तै टाइपका रमाइला टाइपका भ्लगहरू हेर्नको लागि चाहिँ नबिर्सिकन मेरो देवेन्द्र राणा भ्लग्सलाई पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहे भन्दै तपाईँहरूसँग छुट्टिन चाहन्छु। भेटौँ अर्को भ्लगमा, त्यतिन्जेलसम्म आफ्नो अनि आफ्नो परिवारको ख्याल गर्नुहोला है त। बाई बाई। ट्याक्क अब रेकर्ड अफ।